मैले तिमीलाई यही दिन्छु सरप्राइज। त्यही यस्तो यस्तोमा आयो कस्तो राम्रो। भन न के छ होला,
थाहा छैन।
यत्तिकै गेस गरेर भन न के होला, के जस्तो लाग्छ? Hello everyone, welcome to my new vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ मैले सरप्राइज दिन जाँदैछु पवेशलाई। पवेश चाहिँ सुत्दैछन्। मैले चाहिँ कपाल सपाल कोरेर मुख सुख धोएर चिटिक्क भएर बसेको छु। अब मैले चाहिँ पवेशलाई सरप्राइज दिन्छु। अनि पवेशलाई चाहिँ मनपर्छ कि पर्दैन। अब यो चाहिँ पवेशको लागि चक्लेट हो, यो तिमीको लागि चक्लेट। यही हो सरप्राइज भनेको चाहिँ। मैले तिमीलाई यही दिन्छु सरप्राइज। हामी चाहिँ यता हावा खाँदैछौँ। पवेश चाहिँ त्यहाँ अगाडि अगाडि छन्। पवेश चाहिँ भर्खरै उठेर जाँदैछन्। कस्तो राम्रो देखेको पछाडिको ब्याकग्राउन्ड। रुक न, रुक न, रुक न पवेश, रुक न भनिरहेको छु। रुक भनेको त झनै अगाडि अगाडि भएको छ। हाँसा। हामी चाहिँ यता आइसक्यौँ खोलाको नजिकै। अब हामी जाँदैछौँ त्यहीँ। हामी यो यसलाई के भन्छ पवेश? यस्तो सेतै यस्तो यस्तोमा आयौँ कस्तो राम्रो हो। यस्तोको उसले कोपाऱ्यो भने चाहिँ एकदम छाला छाला फुत्किन्छ। यहाँ बस्नुपर्छ पवेश। पवेश, यहाँबाट यो मन्दिर देखिन्छ। यो चाहिँ हाम्रो विश्वकर्मा बाबाको मन्दिर हो। हिजो बाटोबाट हिँड्दाखेरि चाहिँ यो देखेको थिएँ, त्यही भएर मैले पवेशलाई लिएर आएको यहीँ, त्यत्तिकै च्याउ छ भनेर ढाँटेर। अनि त च्याउ भनेपछि त सुतेको मान्छे उठ्ने, अनि त अरू कुरा भन्दा नउठ्ने त अनि के गर्ने त अनि? नाक मुख एकै ठाउँमा बनाएर। रुक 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 न, मैले तिम्रो लागि यहाँ गिफ्ट ल्याइदिएछु त अनि। ल यहाँ तान त, ल फेरि आन न, ल गिफ्ट के होला? के हो? खानेकुरा छ? के छ? रुक न, खोल न, हेरौँ तिमीलाई मनपर्छ कि नै। त्यसको भित्र नि, त्यसको भित्र नि छ। के होला भन न, गेस गर न। भन न के छ होला,
थाहा छैन।
यत्तिकै गेस गरेर भन न के होला, के जस्तो लाग्छ? यिनी त जहिले सुतेको त्यही सुतेको बेलामा उठायो भने त यसो गर्छन्।
टिका रहेछ, टिका रहेछ।
टिका लगाएकी छिन्? टिका टिका पवेशले भनेको चाहिँ यस्तो टिका छ अरे यहाँ। टिकाको के छ? प्र्याङ्क हानिदिने पवेशलाई, प्र्याङ्क। ना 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 ना, के छ? फेरि मन पऱ्यो कि नै?
राम्रै छ।
हाँ, जतिखेर नै हाई गरेको गरे गर्छन्। मन पऱ्यो कि नै?
राम्रो छ।
लगाउ न, तिमीले लगाउन भनेर ल्याइदिएको। त्यसरी त कहाँ अट्छ, कहाँ अट्छ त? यहाँबाट फुस्काएर यहाँबाट लगाउने हो। झन् बुढा ह्यान्डसम देखियोस् भनेर लिएर आइदिएको त। तिमीलाई कस्तो तल बसेर कस्तो देखेको हेर त साथीहरू, कसरी बस्यो। पि उल्टो लाग्यो कि सुल्टो त्यसरी हो? खै उठ। जहिले यस्तो गर्छ, आइ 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 गर्छन्। अब च्याउ खोज्नु जाने हो कि नै त? हाँ, च्याउ खोज्नु जाने हो? अहिलेसम्म निदमै छौ क्या हो? यत्रो बाटो हिँडेर आएर नि। हाम्रो घर चाहिँ उ त्यता हो, यताबाट हिँडेर आएको। आमाले चाहिँ च्याउ, ए बा कति हाई आएको हो र, हामी त एकचोटिमा निद भएको चाहिँ। मलाई चाहिँ कान्छी आमाले खोजेर ल्याएको च्याउ दिनुभएको थियो, अनि त्यही भएर मैले यिनलाई देखाएँ। अनि पवेश मैले कति धेरै च्याउ देखेको छु, यो पनि टिपेर लिएर आएको, हिँड न जाऊँ हिँड न जाऊँ भने त्यहीँ घरै बसेको भए त यिनी त अहिलेसम्म त्यही टोइलेटमा जाने जाने अनि त्यतै हराउने, जता गयो त्यतै हराउँछन्। त्यही भएर मैले यिनलाई बहाना पारेर छिटो यता लिएर आएको। प्लास्टिक त यो गिफ्टको ऱ्याप कति राम्रो छ, कतिचोटि हाई हाई गरिसकेँ। को पौडी खेल्न आएको छ, मम्मी आएको छन्, कट्टु नै छोडेर भागेछन् बच्चा। त्यही हो बच्चाको कट्टु। अनि हाम्रो पवेश हाम्रो भनेको कस्तो ज्ञानी, भनेको मान्ने, मलाई कति माया गर्ने छन्। अहिलेको जमानामा चाहिँ पवेशले भनेको अहिलेको जमानामा चाहिँ मैले यस्तो बुढा यसरी बत्ती बालेर खोज्दै हिँडे पनि पाउँदिनँ। एकदम ज्ञानी सोझो, त्यही भएर धेरै सोझो भएर सबैले हेप्छन् होइन, त्यो छुट्टै कुरा हो। तर अहिलेसम्म मलाई एकदम नराम्रो पनि भनेको छैनन्, तँ पनि भनेको छैनन्। अहिलेसम्म मलाई एउटा यस्तो पिटेको पनि छैनन् कि अरूहरूको बुढा चाहिँ यस्तो लभ म्यारेज गरे पनि पिट्ने गाली गर्ने त्यस्तो हुन्छ नि त होइन। हाम्रो रिलेसनमा बसेको यत्रो वर्ष भइसक्यो, त्यति बेला पनि केही भनेनन्, अनि अहिले पनि केही छैन क्या, यस्तो गुड छन् होइन। थाहा छैन पछि यस्तै हुन्छन् कि हुन्नन् थाहा छैन। तिनी चाहिँ यहाँ अगाडितिर छन् होइन, त्यही भएर चाहिँ मैले भन्न सकेको छु। तिनको अगाडि चाहिँ मैले केही पनि भन्न सक्दिनँ कि लाज लाग्छ नि त, त्यही भएर यस्तो गुड छन्। अनि घरिघरि म एकदम रिसाउँछु, रिसाउँदाखेरि अनि आफैलाई नराम्रो लाग्ने कि उसले केही भनेको छैन, आफै रिसाउने, आफै गाली गर्ने, अनि आफैलाई नराम्रो लाग्ने कि उसले केही गरेको छैन, कस्तो आफैलाई नराम्रो लाग्ने, किन मैले यस्तो गाली गरेको छु, किन रिसाएछु भन्ने टाइपको हुन्छ। धेरै सोझो भएपछि नि त्यस्तै हो, त्यो सोझो भएपछि। अनि त्यही भएर मेरो लागि सबै सबै आफूले सकेको जति सबै, मलाई के खान मन लाग्छ, मलाई के लाउन मन लागेको छ, त्यो सब पुऱ्याइदिन्छन् आफूले नलाएर भए पनि। त्यही भएर मलाई एकदम एकदम माया लाग्छ कि किन हो किन। अनि एउटा कुरा चाहिँ मेरो बाबालाई पनि मैले एकदम धेरै माया गर्छु, अनि पवेशले पनि मेरो बाबा जस्तै छन् कि अलिअलि त्यस्तै छन्, त्यही भएर नि झनै कस्तो माया लाग्छ कि। त्यत्रो कुरा गर्दा गर्दा यिनले मलाई छोडेर आइसकेको रहेछ नि, त्यही भएर अलि यता अगाडि आऊ त। त्यही भएर म चाहिँ भाग्दै आएँ। अनि यिनलाई चाहिँ घर जान अत्ताएँ रे, बुझ्नु न अब आफै। अनि ल भन, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। Bye bye.